हेलो नमस्ते, बादल सुषमा ब्लगमा तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज चाहिँ म हजुरबा घर चैनपुरमा छु, चैनपुर आएको छु। आज श्राद्ध छ, हजुरबुवाको पनि बुवाको श्राद्ध। त्यसो कारणले गर्दाखेरि आज पुसे 15 को दिन अनि हामी हजुरबाको घरमा श्राद्ध खान भनेर आएको छौँ भनौँ न। एकछिनपछि सुरु हुन्छ। हामी चाहिँ यत्तिकै हाम्रो बाल्यकालको ठाउँ, बाल्यकालमा हामी यहाँ एकदमै खेल्यौँ। यो खोला देख्न सक्नुहुन्छ तपाईँले, कैर खोला हो यो है। हामी बाढी आएको बेलामा लगभग बिहानबाट बेलुकासम्म एकदमै धेरै पौडी खेल्ने ठाउँ, बेलुकासम्मै खेल्थ्यौँ हामी, आँखा रातो हुन्जेलसम्म पनि हामी यहाँ पौडी खेल्थ्यौँ। अहिले त भाइ छैन, सुजन भाइ, सुजन अनि बहिनी म यहाँ देख्न सक्नुहुन्छ दाइ सुरज दाइ, सुरज दाइ पनि पौडी खेल्नुहुन्थ्यो। हामी यतिखेर आएको छौँ। त्यो बेला चाहिँ सानो थियो, एकदमै सानो थियो। अहिले चाहिँ एकदमै धेरै बढेको रहेछ यो। अलिकति अलिकति पारिपट्टिबाट बग्थ्यो, अब चाहिँ यतापट्टि कटान हुँदै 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 आएर लगभग यो एक गट्ठा जति नै कटान भइसक्यो है दाइ।
यो धेरै नै कटान, एक गट्ठा त होइन यो, अब सानो एरियाको चौडाइको कुरा गर्ने हो भने त एक गट्ठा हो होइन। अब लम्बाइको कुरा गर्ने हो भने त यो 5-6 बिघा नै होला होइन। यो
लम्बाइको कुरा त होइन, मैले भन्न खोजेको त लम्बाइ त कति कति कुरै नगर्नु है। लगभग ऊ त्यहाँबाट यसरी आउँदाखेरि चाहिँ एक गट्ठाभन्दा पनि बढीकै एरियामा के अरे कटान भइसकेको छ यो।
अब हामी सानो सानोमा हुँदा यहाँ खेती भइरहेको हुन्थ्यो है, हामी माथि पारी गएर पौडी खेल्थ्यौँ है, निकै नै रमाइलो हुन्थ्यो।
त नि
अब त्यो पौडी खेल्न पाउने त अब सम्झिने है, अब
अहिले त अब सम्झिने।
त्यो चान्स नै छैन क्या। अब हामी पनि आफ्नो अब भविष्य बनाउनको लागि कता कता पुगिसकेका छौँ। आज यो पुसे 15 र हाम्रो यहाँ हजुरबाको घरमा, मामा घरमा श्राद्धले गर्दा हामीलाई यहाँ भेटघाट गर्ने मौका चाहिँ दिलाएको छ। अब मिलेसम्म अब आउने असार साउनमा हामी यहाँ पानी अब भएको बेलामा चाहिँ आउँछौँ, त्यसपछि त्यो बेला पनि फेरि भिडियो खिचेर रमाइलो गरेर साथीहरूलाई देखाउला नि त।
त्यो बेलामा फेरि देखाउने हो, फेरि देखाउने हो। तर यो बढी चाहिँ एकदमै धेरै, लास्टै धेरै नै के अरे कटान भएको। अहिले चाहिँ तटबन्धनको कार्यक्रम भइरहेको रहेछ, यो कार्य भइरहेको रहेछ। योभन्दा अगाडि पनि तटबन्धन त भएको हो।
अब पहिला स्विस प्रोजेक्टले तटबन्धन गरेको थियो होइन। अब बाढी पहिरो होइन, प्रकृतिलाई कसले रोक्न सक्छ र, एकदम ठुलो आइदियो, त्यसपछि लयो। त्यो बेला पनि केही कमी कमजोरी भएका थिए होइन। पहिला चैनपुर 9 कुनाघारी हो यो, पहिला पहिला त गैँडाल भन्ने चलन थियो, अहिले चाहिँ खैरनी नगरपालिका भइसकेको छ वार्ड नम्बर 4।
त्यही त।
यसभन्दा पारिपट्टि पहिला पिठा गाविस थियो भने अहिले रत्ननगर नगरपालिकाको वार्ड नम्बर 16 पर्छ। अब यहाँ नजिकै कङ्काल स्पोर्ट पनि छ, हामी पहिला पनि घुम्न जान्थ्यौँ है, आज नि मिलेछ भने जानेछौँ।
एकछिनमा जाने भन्ने कुरा त छ, हेरौँ अब जाने, हेरौँ। अब श्राद्ध सुरु भएकै छैन, श्राद्ध सुरु भएपछि अनि एकछिनमा जाउँला भनेको के अरे दाइ र म चाहिँ जाने हो जानु चाहिँ। हामी पहिला पहिला उहाँ त्यो के अरे यो भर्खर भर्खर माओवादी आएर माओवादीले क्याम्प बनाउँदाखेरि पनि खाना खान भनेर जान्थ्यो त है।
रमाइलो हुन्थ्यो, त्यहाँ हस्पिटल थियो, हामीलाई एकदम माया गर्थे होइन। हामी त्यही त नि, जय नेपाल भन्थ्यौँ जिस्किन्थ्यौँ, लाल सलाम भन्थ्यौँ जिस्किन्थ्यौँ, निकै नै रमाइलो थियो।
हस्पिटालिटी नै राम्रो थियो त्यो बेलामा है। हामीलाई पुरै परेड पनि खेलायो नि त त्यो बेलामा, पुरै परेड खेलाउने, पुरै तिनीहरूको त्यो बन्दुक जस्तोको त्यो काठको बनाएर पुरै हामीलाई है त बोकेर त दौडाउने, पुरै कसरत पनि गराउँथ्यो।
ए त्यही त, एकदम व्यवहार पनि उनीहरूको राम्रो थियो के, माओवादी नै हुन् र जस्तो लाग्थ्यो है।
एकदमै।
हामी माओवादी भन्ने बित्तिकै त काथुर हुन्थ्यौँ, डराउँथ्यौँ त्यो समयमा त।
अहिले त त्यही त नि।
अब
उहाँ चाहिँ मेरो फुपूको छोरो, म मामाको छोरो, दाइ फुपूको छोरो होइन। दाइको घर चाहिँ टाढी नै हो, मेरो घरबाट 5 किलोमिटर, 5 किलोमिटर पनि छैन, 3 किलोमिटर है दाइ।
3 किलोमिटर टाढी चोकबाट ठ्याक्कै म हिँडेर 10 मिनटमा मेरो रुममै पुग्छु।
अहिले दाइ हिँडेर रुममा पुग्नुहुन्छ। पहिला त 5 किलोमिटरकै डिफ्रेन्स थियो नि त,
पहिला 3.5 किलोमिटर, अहिले चाहिँ 500 मिटर।
अहिले 500 मिटर भनौँ न। हाम्रो घरबाट त 5 किलोमिटर हो दाइ, सुबाचोकबाट त
त्यहाँबाट चाहिँ 3.5 किलोमिटर जस्तो लाग्छ मलाई।
होइन, टाढीबाट त सेरी
टाढीबाट सेरी चाहिँ 5 किलोमिटर हो होइन।
4 किलोमिटर हो घरसम्म चाहिँ। त्यसपछि चाहिँ हाम्रो घरबाट 1 किलोमिटर लगभग छ नि त।
छ।
अनि
अब यहाँबाट हामी 9 किलोमिटरमा टाढी पुग्छौँ होला होइन। 9 अनि टाढीबाट 7 किलोमिटरमा हामी सौरा पुग्छौँ। ल अब हामी थोरै हिँडौँ।
त्यो नि हो। हामी हिँड्यौँ, अब बिस्तारै हिँडौँ। दाइ अनि केमा आएको, अटोमा?
अटोमा आएको, रमाइलो भयो, यसो दायाँमा हेर्दै हेर्दै आइयो।
ठिक छ।
हामी पहिला पहिला खोला तरेर आउँथ्यौँ सिधै, अहिले चाहिँ हामी कैर खोलाको पुलबाट आएको हो।
बाटै छैन अहिले त, बाटो सबै कटान भयो।
बाइकबाट आउन पनि सकस छ अहिले त। पहिला पहिला त बरु खोला आएपछि पनि बाटो बनाउँथ्यो।
त्यही तर बाटो ठुलो भएको हो, पिच पनि धेरै ठाउँमा भइसकेको हो है। यहाँ केही विकास थिएन, अहिले खानेपानी, उच्च गतिको इन्टरनेट अनि सबै व्यवस्थापन भइसकेको छ। अहिले चाहिँ बस्न लागेको छ, अलिक चिसो पनि छ टाढी बजारको तुलनामा यो ठाउँ है। नजिकै माथि गयो भने पाहाड गए जस्तै लाग्छ।
अँ त नि, अहिले पहाड देखिसक्नुहुन्छ यो है कङ्काली टावर। ओ त्यहाँनिर कङ्काली टावर छ। कङ्काली टावर दुईवटा टावर छ अहिले त दाइ। एउटा कङ्काली मन्दिर नजिकै छ एउटा, एउटा चाहिँ त्यो पिकनिक स्पट नजिकै छ। हामी पहिला पहिला पिकनिक स्पट नजिकैको टावरमा चाहिँ जान्थ्यौँ, अहिले त त्यहाँ पनि पुगेर आइसकेँ म चाहिँ। तपाईँ जानु भएन होला?
अह, म गएको छैन।
जाने हो आज नभ्याए पनि अर्को दिन दाजुभाइ गएर आउने हो। यो हाम्रो चाहिँ यो ठुलो अङ्कलको जग्गा घर, हजुरबाको घर है। आज अब अलि ढिलो भयो, अलिकति ढिलो भयो आज श्राद्ध सुरु हुन नै। अब हाम्रो एउटा जहाँ ठाउँमा जाने भन्ने प्लान के हुन्छ हेरौँ, जान्छै हो बिस्तारै मिलाएर।
जुर्छ भन्ने विश्वास छ मलाई पनि, जुराउनु पर्छ।
त्यही त नि, जुराउनु पर्छ। Thank you so much. यो चाहिँ घर है, हजुरबाको घर, हाम्रो ठुलो नौनी नगर।
यो हामी सानो सानोमा नौनी नहर, पहिला पहिला त धेरै नै ठुलो थियो यो पानी पनि धेरै नै पठाउने गरेको थियो, अहिले अलिक पानी कम आएको हो। अब आउन त त्यो बेला हामी पनि सानो भएर पनि होला।
छैन, बनाइरहेको छु। ए पुरै हाम्रो पारिवारिक टोलीहरू टन्नै छन्। ल thank you so much. घरमा पनि आइपुग्यौँ।
Thank you for watching.
Thank you for watching, thank you so much.